साम्पाङजीले 4वटा समानुपातिक सिट जुन पाए नि, त्यो रुबीजीको जुन ठाकुर बहिनीको जुन के अरे केस काट्ने परिवारको जुन छोरीले पाएपछि 9000 समथिङ भोट मात्रै मधेसमा समानुपातिक पाए पनि हर्कजीले जुन दिएको छ नि, मैले के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले एकपटक 4 वर्ण 36 जातको फुलबारी भनेका थिए। त्यसमा बिचमा सबैले बिगार्दै बिगार्दै गए। हर्क साम्पाङ एउटा यस्तो व्यक्ति आए पृथ्वीनारायण शाह पछाडि, जसले सबै जातलाई मिलाउनुपर्छ भनेर उनले के गरे, दलित समुदाय पनि कर्णालीको पनि मिलाएर एउटा दलित समुदायलाई दिए, एउटा मधेसको महिलालाई दिए जो जेनजी ग्रुप पनि हुन्, एउटा लिम्बू समुदायकोलाई दिए उनले, राई समूहको आफ्नै 3जना जितेको भए पनि प्रत्यक्ष जितेपछि उनले राखेनन्, एउटा खस आर्यबाट। यो चाहिँ के भने सबै ढङ्गले जुन मिलाउन सके नि, यो मिलाउन सकेकोले राजनेता भनेको त हर्क साम्पाङ हो भन्ने प्रमाणित भयो। अरू नेताहरू 5 वर्षको लागि कसरी चुनाव जितिन्छ भन्ने मात्रैमा लागे, केपी ओली अथवा शेरबहादुर देउवा अथवा तपाईँले हेर्नु भने अरू सबै नेताहरू, अब मैले एक दुई नाउँ भने बुझ्नु होला, प्रचण्ड, यी सबै राजनेता होइन नि। यी सबै के हुनु भनेदेखि नि 5 वर्षमा कसरी जनता अल्मलाएर गर्ने। तर यो समानुपातिको डिसिजन जुन गरे हर्क साम्पाङले, त्यो एउटा 50 वर्षको भविष्य सोचेर बसे। किनभने अब यसले गर्दाखेरि मधेसमा एउटा तरङ्ग आयो, एउटा महिला को छान्ने बित्तिकै मधेसमा यस्तो तरङ्ग आयो, दलित समुदायमा यस्तो तरङ्ग आयो कि अब भुइँ मान्छेको जुन हर्कवाद छ नि, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसैबाट हामी सुखी र खुसी हुन्छौँ भन्ने जुन छ, जुन हर्कवादको पुस्तक म आफै पनि लेखिरहेको छु, त्यसको बाद डिटेलमा हेर्दा के लेखिन्छ भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हर्क साम्पाङ अबको 5 वर्ष पछाडिको प्रधानमन्त्रीको सशक्त दावेदार हुन्छन्। प्रधानमन्त्री पड्काउने बेर पनि लाउँदैन।
हर्क साम्पाङको खेजो गर्ने घन्टेको टिमले दिएको होला तपाईँलाई, घन्टेको टिमले दिएको होला तपाईँलाई।
आएको छ, जवाब दिने ठाउँमा तपाईँ हुनुहुन्छ। खालि तपाईँ त्यही भन्नुहुन्छ क्या।
तपाईँले बोल्दाखेरि अलिकति सोध्नुहोस् क्या, हर्क साम्पाङ जस्तै इमान्दार देशभक्त, राष्ट्रभक्त अरू मेयरहरू कुनै पनि छैन, बालेन पनि होइन।
यो त रियालिटी कुरा हो नि त गणेशजी। तपाईँ
कहिले देख्नुभयो हर्क साम्पाङले ठाडै आदेश गरेर नियुक्ति गराएको कर्मचारीलाई?
त्यो पनि राईहरूले मात्रै,
हर्क साम्पाङले भने चाहिँ कुनै पनि नातावाद, आफन्तवाद, कृपावादलाई चाहिँ म कहिले पनि त्यो सोर्स फोर्सले चाहिँ नियुक्ति गराउँदिनँ भनेर त कतिचोटि बोलिसक्यो मिडियामा।
उहाँहरू कर्मचारी सबैजनाले भएको छ। धरानमा त अरू पनि थियो होला नि, खानेपानी बोर्डको लागि सबैजना थियो होला नि त।
त्यस्तो कुनै पनि व्यक्तिले जुन निकायमा, जुन सरकारी निकायमा होइन पदमा बसेर चाहिँ दुरुपयोग गरेको छ भने हर्क साम्पाङले कारवाही गरेको छ कि छैन भन्नुहोस् त? कतिजनाले त कारवाही गर्यो नि त।
अब थाहा पाइयो नि जनताले।
यहाँसम्म त उपमेयरलाई त छोडेन भने, हर्क साम्पाङले उपमेयरलाई त छोडेन भने, वडा अध्यक्षलाई त छोडेन भने, अनि तपाईँ के कुरा गर्नुहुन्छ आज हर्क साम्पाङले चाहिँ आफ्नो जात जातिकोलाई चाहिँ 22जनालाई चाहिँ खानेपानीमा चाहिँ नियुक्ति गरायो भनेर यो के बकुमुसे कुरा गर्नुहुन्छ?
उहाँले नै त्यो कुरा गर्नुभएको भन्ने कुरा आएको छ क्या यतिखेर।
आज हर्क साम्पाङले नियुक्ति गराएको भए त आज राजीनामा दिएर किन संसदीय दलको चुनावमा होमिन्थ्यो, किन पार्टी दल खोल्नुहुन्थ्यो त भन्नुहोस् त? यस्तो आरोप, बेफुदा आरोप नलगाउनुहोस् हर्क साम्पाङलाई।
ए आरोप हो यो।
आरोप 100मा 100 आरोप हो, यो कुनै पनि ध्रुव सत्यता छैन। हर्क साम्पाङलाई बदनाम गर्नुको लागि हो। हर्क साम्पाङ भनेको माटोसँग मन खेलिने, माटोसँग माया गर्ने हर्क साम्पाङको पहिचान भएको छ।
लोकतान्त्रिक मान्छेले त्यहाँ चाहिँ तपाईँको परीक्षा दिएर सबैले जानकारी गराएर नियुक्ति गर्ने हो कि ठाडै आदेशमा चाहिँ नियुक्ति गर्ने हो? 22 जनामा एकजना मगरभन्दा बाहेक 21 जना राई परेको छ सर।
नाम लिस्ट दिनुहोस् त मलाई।
नाम लिस्टमा एकछिनपछि तपाईँलाई स्क्रिनसट पठाइन्छ।
ल भन्नुहोस् त, तपाईँलाई याद भएको भन्नुहोस् त, कुन कुन पदमा राख्यो खानेपानी
बोर्डको कर्मचारीको रूपमा राखेको छ क्या त्यहाँनिर।
कर्मचारी? कर्मचारी हर्क साम्पाङले राखेको हो।
हो, ठाडो आदेशमा राखेको
माग अनुसारले त्यहाँनिर सबैको सहमतिबाट अन्तर्वार्ता लिएर राखिन्छ नियुक्ति गरेर।
त्यो भएन भन्ने कुरा आयो क्या।
ए तपाईँ त्यो हावा कुरा नगर्नुहोस् न। तपाईँलाई कुन चाहिँ दलले पार्टीले तपाईँलाई चाहिँ यो सुराखी दियो भन्नुहोस् त? तपाईँले आफै पस्ताइरहेछ।
राष्ट्रिय स्तरको मिडियामा आइरहेछ गणेशजी, चस्मा खोल्नुहोस् तपाईँको। राष्ट्रिय स्तरको मिडिया अन्नपूर्ण पोस्टले छापेको छ यो कुरा।
त्यो राष्ट्रिय स्तरको मिडिया अन्नपूर्णले राख्यो भन्दैमा सत्य हुन्छ? आखिर अन्नपूर्ण आफै यो कानमा मुछेका छन्, तपाईँलाई थाहा छ कि छैन? अन्नपूर्ण मिडियाको साउलाई सञ्चालक अहिले पनि कानमा परेका छन्।
हर्क साम्पाङले पनि थप्छ नि, संविधान संशोधन हुन्छ भने जनताका लागि केही हुन्छ भने त हर्कले पनि थप्छ, ज्ञानेन्द्र शाहीले पनि थप्छ। किनकि देशका लागि आवाज उठाउने भनेकै हर्क साम्पाङ र ज्ञानेन्द्र शाही पनि त एक हुन्, बालेन र रवि मात्र होइनन् नि त, होइन? पर्दैन ज्ञानेन्द्र शाही र हर्क साम्पाङ जस्ता हाम्रो देशको लागि चाहिने व्यक्तित्वहरूलाई जोडेर बहुमत सरकार बनाएर नयाँ संविधान संशोधन गरेर हामी जस्तो पीडित चेलीलाई यो दलित भन्दै हेप्दै गर्ने, दलितलाई बलात्कार गर्ने दलितहरूलाई अगाडि ल्याओस्, संविधान संशोधन गरेर हामीलाई न्याय दियोस्, मेरो माग।
केवल एउटै व्यक्ति देख्छु, यो जो बहस गराइरहेका छन् एउटै, केवल एउटै, त्यो भनेको हर्क साम्पाङ हो। बाँकी जम्मै मेरो आफ्नो बुझाइमा प्यादाहरू हुन्। हामीलाई विदेशीको हातमा बिक्री नभएको व्यक्ति र आफ्नै माटोबाट उठेको व्यक्ति, कम्तीमा न्यूनतम यो दुईटा कुरामा हामीले ध्यान दिन जरुरी छ। यो कोणबाट हेर्दा मैले केवल एउटै व्यक्ति देख्छु, यो जो बहस गराइरहेका छन् एउटै, केवल एउटै, त्यो भनेको हर्क साम्पाङ हो।
बाँकी जम्मै मेरो आफ्नो बुझाइमा प्यादाहरू हुन्, घुसघुसेहरू, एनजिओ आइएनजिओले पालेका, उनको पकेटबाट देश भाँड्दै आएका र यही चाहिँ मेसिनरी र मेकानिजमसँग बसेर वितण्डा मचाउँदै आएका, युवा निर्दोष युवाहरूलाई उकास्दै आएका बिल्कुल मेरो भाषामा पेशेवर अपराधीहरू हुन्। मैले बारम्बार भनेको छु, विदेशी फौज तयारी भएर बसेको छ। कतिखेर अर्को डामाडोल मचाउने र नेपाल पस्ने असफल राज्य बनाएर भन्ने चाहिँ दाउमा बसेको छ। हामीले सबै चिज हेर्नुपर्छ। देशभरि तपाईँहरू सबै यही आवाज उठाउनुपर्छ र यसको निम्ति जबरजस्त एउटा चाहिँ दबाव सिर्जना गर्नुपर्छ भन्ने मेरो सबै नेपालीहरूमा सुझाव छ।
हामीलाई कुर्सी र सत्तामा पुग्नु छैन। 3 करोड नेपालीको मन जित्नु छ। हामी हारे पनि निरन्तरता यही हो। हामी जिते पनि, जित्यौँ भने सरकारले दिने सेवा सुविधा तपाईँहरूको घर दैलोमा लिएर आउनेछौँ। यदि हारेछौँ भने हामी सबै अभियन्ता एक भएर तपाईँहरूलाई सक्दो सेवा सुविधा हामी दिनेछौँ।
नमस्कार बहिनी, आज यो भिडमा जोडिनु भएको छ नि, कस्तो लागिरहेछ आजको यो भिड?
नमस्ते। एकदमै खुसी रहेको छ। जुन तरिकाले यो यत्रो जनताहरूको यो माया देखियो होइन, हामीलाई एकदमै अत्याधिक धेरै खुसी लागिरहेको छ। म तपाईँहरूलाई यो भिडियो मार्फत सबैजनालाई के भन्न चाहन्छु भने यो देशको मुहार फेर्नु छ र 3 करोड नेपालीको मुहारमा खुसी हेर्न चाहनुहुन्छ भने तपाईँले श्रम संस्कृति पार्टीलाई भोट गर्नै पर्ने हुन्छ। यो देशलाई बचाउन सक्ने एकमात्र पार्टी श्रम संस्कृति पार्टी। पुराना दलका कतिपय मानिसहरूले तपाईँहरूको घरमा तपाईँहरूको अमूल्य भोट मागेर म यो देशको इतिहास मेट्छु भनेर आएका जति पनि दलहरूले आज त्यही दलले यो देशको इतिहास मेटाइरहेको छ। तर यो देशको इतिहास मेटाउँदै गर्दा श्राप र पाप तपाईँलाई पनि लाग्छ, किनभने तपाईँहरूले सही ठाउँमा सही बेलामा सही व्यक्ति चुन्न सक्नुपर्छ। आज यो देश मार्गमा परिराख्दा एउटा पार्टी आएको छ, श्रम संस्कृति पार्टीहरू। तपाईँलाई म बारम्बार भनिरहेको छु, हामीलाई दुईचोटि होइन मात्र एकचोटि तपाईँहरूले मौका दिनुहोस्। तपाईँहरूलाई एकचोटि हामीले मन्त्री होइन, नेता होइन, सेवक तपाईँहरूको घर घरमा लिएर आएको छौँ। तपाईँहरू सबैजनाले सेवकलाई एकचोटि सेवा गर्ने मौका दिनुभयो भने यो देशको इतिहास र यो देशको 3 करोड नेपालीहरूको मुहारमा खुसी पक्कै पनि आउनेछ। र सबैजनाले हुन गइरहेको 21 गतेको चुनावमा चाहिँ देख्न सक्नुहुन्छ, दुई अञ्जुलीमा रहेको हाम्रो माटो श्रम संस्कृति, यो माटोलाई तपाईँहरूले भोट गरेर चाहिँ बहुमतले विजय गराउनु भयो भने यो देशको इतिहास र यो देशको मुहार र 3 करोड जनताहरूको मुहारमा खुसी पक्कै आउनेछ। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु।
जस्तै आज यो चुनावी महल, आज प्रचार प्रसार अन्तिम दिन छ, अन्तिम दिनसम्म आइपुग्दाखेरि झापाको महल चाहिँ कस्तो रह्यो तपाईँहरूको?
झापाको महल एकदम राम्रो। त्यही भएर म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्दैछु, झापा क्षेत्र नम्बर 5 मा माटोको जित पक्का छ है। र क्षेत्र नम्बर 5 मा मात्रै नभएर हरेक नेपाली कुनै पनि हाम्रो ठाउँमा हाम्रो जित हुन जरुरी छ, किनभने यो हाम्रो लडाइँ भनेको हाम्रो लागि होइन, यो लडाइँ भनेको जनताहरूको लागि हो। सबैजना नेपालीहरू हामी एक हुनुपर्छ। हामी सबैजना एक भएर हामी माला जस्तो हुनुपर्छ, बाला जस्तो हुनु हुँदैन है। हामी माला जस्तो भएर थुङ्गा थुङ्गा भएर हामी उनिएर यो देशको इतिहास रच्नुपर्छ। यसमा साथ दिनलाई तपाईँ हामी सबैजना नेपाली एक हुनु जरुरी छ है त।
जस्तै झापामा त खुङ्खार देशमै पटक पटक प्रधानमन्त्री जस्तो पदमा हासिल गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, डिजिटल प्लेटफर्ममा चाहिँ निकै चर्चामा रहेको बालेन्द्र शाह हुनुहुन्छ, उहाँले जित्नुहुन्छ त?
तपाईँहरूले प्लेटफर्म नहेर्नुहोस् न, व्यक्तिले कस्तो काम गर्यो त, यो देशप्रति त्याग कस्तो छ, उसको यो देशप्रति र जनताप्रति प्रेम कस्तो छ त्यो हेर्नु पर्यो नि त। मैले बार बार भन्दैछु, तपाईँहरूको म इतिहास मेट्छु भनेर आएका पुराना दलहरूले यो देशको इतिहास मेटाइरहेको छ, यो देशको नक्सा मेटाइरहेको छ। कसरी तपाईँहरू विश्वास गर्नुहुन्छ? तपाईँहरूले बार बार तपाईँहरूको घर दैलोमा अमूल्य भोट लगेर यो देशको इतिहास मेटाइरहेको छ। यो देशलाई बचाउने कर्तव्य तपाईँहरू हामी 3 करोड नेपालीको कर्तव्य हो। यो कर्तव्यबाट हामी कुनै पनि नेपाली पछि हट्नु हुँदैन र यो देशलाई बचाउन सक्ने एकमात्र पार्टी भनेको श्रम संस्कृति पार्टी हो। तपाईँहरू ढुक्क हुनुहोस्, म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, एकचोटि तपाईँहरूले विश्वास गरेर हाम्रो श्रम संस्कृति पार्टीलाई बहुमतले विजय गराइदिनुहोस्। दोस्रोचोटि तपाईँहरूको घर दैलोमा हामी भोट माग्न आउने छैनौँ। यो देशको इतिहास हामीले फेर्न सकेनौँ भने दोस्रोचोटि हाम्रा कुनै पनि उम्मेदवार लिएर हामी तपाईँहरूको घर दैलोमा आउने छैनौँ।
जस्तै यो चोटिको निर्वाचनमा कहीँ न कहीँ त्रुटिहरू हुन सक्ला होइन, त्यसमा हार पनि खेप्नु पर्ला, त्यो अवस्थामा श्रम संस्कृति पार्टी ब्याक रहन्छ कि अगाडि बढी नै रहन्छ?
त्यस्तो होइन, हाम्रो भनेको अभियान त हो। हामी निरन्तरता, हामी हारे पनि जिते पनि हामीलाई 3 करोड नेपालीको मन जित्नु छ। हामीलाई कुर्सी र सत्तामा पुग्नु छैन, 3 करोड नेपालीको मन जित्नु छ। हामी हारे पनि निरन्तरता यही हो। हामी जिते पनि, जित्यौँ भने सरकारले दिने सेवा सुविधा तपाईँहरूको घर दैलोमा लिएर आउनेछौँ। यदि हारेछौँ भने हामी सबै अभियन्ता एक भएर तपाईँहरूलाई सक्दो सेवा सुविधा हामी दिनेछौँ।
आज चुनावी प्रचारको अन्तिम क्षणमा छौँ र साँझ अब केवल लगभग 6-7 घन्टा मात्रै बाँकी छ प्रचार प्रसार गर्ने टाइम समय र न्युजहरू सम्प्रेषण गर्ने टाइम पनि। यो अन्तिम क्षणमा के भन्नुहुन्छ तपाईँको झापाली जनतालाई?
म अन्तिमचोटि क्षेत्र नम्बर 5 को र सम्पूर्ण नेपालीवासीलाई यति भन्न चाहन्छु, अब हामी सबैजना मिलेर यो देशको इतिहास फेर्नु छ। यो देशमा जति पनि हाम्रा यो देशमा बसी खान नदिएर हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, उहाँहरू सबैलाई विदेश यहाँ नेपाल ल्याउनुपर्छ, विदेश पठाउने होइन। अब विदेशमा भएको दाजुहरूलाई पनि यहीँ ल्याउने हामीले वातावरण मिलाइदिनुपर्छ। त्यसो हुनाले सबैजनाले यो कसरी सम्भव छ त भन्दाखेरि श्रम संस्कृति पार्टीलाई विजय गराउनु, योभन्दा हाम्रो विकल्प पनि केही छैन। हुन गइरहेको फागुन 21 गतेको चुनावमा हाम्रो अञ्जुलीमा रहेको माटोमा मतदान गरी बहुमतले विजय गराउनु भयो भने तपाईँहरूको जति पनि नेपाली दाजुभाइ आमा बुवा जति पनि विदेशिनु भएको छ उहाँहरू पक्कै पनि नेपाल आउने वातावरण हामी बनाउन सक्छौँ, यसको ग्यारेन्टी म दिन सक्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय।
श्रम संस्कृति पार्टी अध्यक्ष संसद हर्क साम्पाङज्यूले एकदम ठिकै त भन्नुभयो त नि, ठिकै छ। ल, चाइना गएको थियो केपी ओली, चाइना जाँदाखेरि यो डिजाइन भयो। ल, जेनजीको आन्दोलनको डिजाइन गर्ने को हो? र चाइनादेखि आउने लगत्तै केपी ओलीले किन प्रशासनलाई रोकेन प्रधानमन्त्री भएर, हैन? केपी ओली त दोषी छ, 100% यो एसियाकै भ्रष्टाचारी दोषी छ, तर केपी ओली मात्रै दोषी छैन। सुट गर्ने, डिजाइन बनाउने, यो वर्षौँदेखि यो डिजाइन बनाउने यो व्यक्ति को हो, यसको पनि छानबिन हुनुपर्छ। केपी ओलीले मात्रै।
कसरी चिन्नु भएको छ तपाईँले ठ्याक्कै?
कसरी चिन्यो त? उहाँ जस्तो देशभक्ति, उहाँ जस्तो देशलाई माया गर्ने मान्छे त अहिलेसम्म नेपालमा जन्मिएकै छैन र अब जन्मिँदैन पनि होला जस्तो लाग्छ मलाई। 3.5 वर्ष उहाँ सँगै काम गरेर सँगै भौतिक रूपमा म सँगै छु, तर उहाँको राम्रो कामको प्रशंसा कहिल्यै भएन क्या।
हजुर,
खालि त्यो लाएको कुरा, खाएको कुरा, कहाँ बस्यो, के खायो, पानी खाएको, त्यो कुनै के खाएको हो, त्यस्तो मात्रै कुरा हुन्छ। त्यस्तो नगरिदिनु होला क्या कसैले पनि। एउटा राम्रो मान्छे, एउटा सत्य इमान्दार मान्छे जो चाहिँ एउटा देशलाई देश बनाउँछु भनेर हुटुटी बोकेर आएको मान्छेलाई अँगालौँ क्या, साथ दिउँ क्या, समर्थन दिउँ, त्यो भन्छु क्या म त।
के भन्नुहुन्छ विरोधीहरूलाई?
उहाँको एउटा व्यक्तिगत स्वार्थ केही पनि छैन, खालि उहाँको भिजन, उहाँको मिसन खालि देशै बनाउने मात्रै छ। र पनि उहाँलाई त्यति धेरै काम गर्दा पनि उहाँलाई कस्तो खेदो पाइलो गरेको क्या, मलाई कस्तो चित्त बुझ्दैन क्या सर।
अनि खेदो खानुपर्ने कारण नै छैन।
छैन क्या, केही नै छैन, केही छैन, केही छैन। उहाँको गल्ती भन्ने अहिलेसम्म हामीले केही नै देखेका छैनौँ। 1 रुपियाँ पैसा भ्रष्टाचार गरेको छैन होइन। 1 रुपियाँ पैसा राज्यको नलाइकन करोडौँ करोडौँको अरबौँको संरचना धरान नगरपालिकालाई जोडिदिनु भएको छ उहाँले, किन उहाँको नराम्रो कुरा गर्ने?
हर्क साम्पाङले एउटा स्टार लेख्नुभयो कि यो सम्बन्धी संसद पार्टीको अध्यक्ष प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ हर्क साम्पाङ, उहाँले लेख्नु भएको रहेछ, मेरो कुरा ढिलो गरी बुझ्छन्, मैले ओखलढुङ्गाको कार्यक्रममा नै भनेको थिएँ, अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृतिले मात्रै हो भनेर अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन आन्दोलन अनि आन्दोलन भन्नाले रवि बालेनले जित्यो भने ओहो हामीलाई हिजो पक्राउ गर्यो केपी शर्मा ओलीले, त्यही भएर अब उनीहरूलाई पनि समाउनुपर्छ भन्ने खालको राजनीति हुन्छ, त्यो भने प्रतिशोधको राजनीति हो, अब आन्दोलन मात्रै हुने भयो भन्ने कुरा गर्नुभयो।
अब उहाँले यथार्थ कुरो बोल्नु भएको छ।
कसरी?
रवि बालेनवाला यो पार्टीले वास्तवमा हिजो रवि लामिछानेजीलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सहकारीको मुद्दा लाग्दा घनघोर प्रतिशोध ठान्यो र यो प्रतिशोधको बदला लिनुपर्छ भनेर बङ्गलादेशमा जसरी कहिले बेगम खालिदा जियाले शेखसँग, कहिले शेख हसिनाले बेगम खालिदा जियासँग बदला लिए जस्तो पाकिस्तानमा कहिले बेनजिर भुट्टोले नवाज शरीफसँग, कहिले नवाज शरीफले बेनजिर भुट्टोसँग, कहिले सैनिक शासक परवेज मुशर्रफले अरूसँग, कहिले मुशर्रफसँग, अरूले जियाउल हक र जुल्फिकार अली भुट्टोको पनि कहानी त्यस्तै थियो। हो, त्यही खालको प्रतिशोधको राजनीतिक सुरुङभित्र नेपाल छिर्ने खतरा उहाँले देखाउनु भयो र उहाँले मानवता राखेर यो पनि भन्नुभयो कि हस्पिटलमा उपचार गरेर छोडिन्छ होला। त्यति मात्रै होइन, उहाँले बिहानै प्रतिशोधको राजनीति छोडौँ, विकासको राजनीति गरौँ, प्रतिशोध बदला हिंसा जन्माउँछ भनेर बिल्कुल सही कुरा गर्नुभएको छ। हामीलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ। यसो भनिरहँदा उहाँलाई लुहेर हर्के हवलदार, ऊ पनि केपी शर्मा ओलीज्यूको लेफ्टिनेन्ट बन्यो, यो पनि एमालेकै अर्को एउटा छोरो हो, यो हो ऊ हो, एमालेको बी टिम हो भनेर उहाँलाई नङ्ग्याउने, भोत्र्याउने, खोइल्याउने काम गरेको छ। त कानुनी राज्यको वकालत गर्दा उहाँ जस्तो निस्वार्थ गैर हिंसावादी, उहाँले जेनजी मुभमेन्ट भड्काउनको निम्ति विद्यार्थीहरूलाई स्कुल ड्रेसमा लाइन लगाएर सडकमा उतार्नु पनि भएको होइन, सिंहदरबार जलाउने कुरा पनि उहाँले गर्नुभएको छैन। बिआइसिसी संसद भवन अनि सर्वोच्च अदालत जलाउन उहाँले कुनै भूमिका खेल्नु भएको छैन, उहाँले नेपालको नागरिकता त्याग्नु भएको छैन, उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर हुनुभएको छैन, उहाँको कुनै काण्ड छैन, उहाँको कुनै रहस्यमय भूमिगत शक्ति केन्द्रसँग सालनाल जोडिएको छैन। त्यसकारण हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा भोटिने हर्क साम्पाङले अहिले मानवीय ढङ्गले टोखाको बस्तीलाई पुनर्वास, त्यहाँका पीडितहरूलाई राहत दिने कुरा सोचिरहनु भएको छ, सरकारलाई खबरदारी गर्नुभएको छ। उहाँले जायज कुरा किन उठाउनु भएको छ भने अब उहाँले संसदको पहिलो बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यसलाई खारेज गर्ने प्रस्ताव लाँदै हुनुहुन्छ। अहिले उहाँले भन्न खोजेको कुरा के हो भने महँगीले आकाश छोयो, पेट्रोलियम पदार्थमा झन्डै 30 रुपियाँ मूल्य वृद्धि हुँदा चौतर्फी मूल्य वृद्धि भएर जनता पागल हुन बाँकी छ। ब्याङ्किङ लोन ब्याजको स्याज, स्याजको प्याजको कारण, कर्पोरेट लुटको कारण नेपालको अर्थतन्त्र क्र्यास हुँदैछ। WTO, World Bank, World Trade Organization, World Bank, अनि त्यसपछि IMF, international monetary fund आदि इत्यादिको अन्तर्राष्ट्रिय मुद्रा कोष ढाक्रे भएर सरकार अगाडि नबढोस्, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरोस्, खानेपानी छेलो खेलो होस्, अनि टोयलेट बाथरुम चर्पीहरूको देशव्यापी व्यवस्था होस्, अनि शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने मौलिक अधिकारलाई स्थापित गरियोस्, सामुदायिक स्कुल र अस्पतालको स्तर उन्नति होस् र जेनजी आन्दोलनको सवालमा चाहिँ आवश्यक पर्दा अझ निष्पक्ष आयोग गठन गर्नु पर्यो।
अन्तर्राष्ट्रिय मुद्रा कोष।
किनभने नेकपा एमाले लगायतका दलहरूले स्पष्ट रूपमा के भनेको छ भने बालवाला न्यायाधीशकै नेतृत्वमा छानबिन आयोग गठन होस्। किनभने 23को पक्षमा यो प्रतिवेदन एकदम उग्र ढङ्गले आएको छ। किनभने 23 गते जेनजी आन्दोलनकै पक्षमा गौरीबहादुर कार्कीजी खडा हुनुहुन्थ्यो, त्यसकारण त्यो पूर्वाग्रही छ। र 24को विषयमा विषय प्रवेश हुँदा पनि अहिले रासपाबाट इलेक्टेड भएका धेरै सांसदहरू गिरफ्तार हुने अवस्था हुनाले यो निष्पक्ष ढङ्गको आयोग गठन होस्। र अर्को कुरो, ल एकछिनको लागि केपी शर्मा ओलीज्यू रमेश लेखकमाथि छानबिनै हुनु हुँदैन भनेको होइन, तर 24 गतेको घटनामाथि पनि जहाँ पचासौँ खर्बको नोक्सान भएको छ, जहाँ त्यति धेरै मान्छे मरेका छन् प्रहरीहरू, त्यसको पनि त छानबिन हुनु पर्यो। अनि 23 गतेको हिंसाको प्रतिकार 24 गते भयो भनेर त्यत्रो घटनामा पार पाइन्छ कि भोलि पुण्य गौतम वा हर्क साम्पाङहरू नि सत्तामा आउनु पर्यो यो विषयमा छानबिन गर्न? दुधको दुध पानीको पानी छुट्याउने हो नि। हो, केपी शर्मा ओलीज्यू वा रमेश लेखकज्यूलाई अथवा 23 गतेको प्रतिवेदन अदालतको फैसला होइन। 23 गतेको बारेमा जेनजी आयोगको प्रतिवेदन, गौरीबहादुर कार्की आयोगको, नेपाल प्रेसले त खारेज योग्य छ, खारेज गर्नुपर्छ भन्यो। त्यसको लागि अदालतको पुर्जी लिने, सहमति लिने, कानुनी प्रक्रिया मिलाउने, त्यसमा पनि अब बुवाको दुवैजनालाई रमेश लेखकजीलाई मातृशोक परेको छ, सेतै लुगामा हुनुहुन्छ। केपी शर्मा ओलीज्यूको त अस्ति भर्खर क्रिया सकिएको छ, अनि उहाँ दुवै किडनी असफल भएर किडनी ट्रान्सप्लान्ट गरेको 75 वर्षको वृद्ध उमेरको व्यक्ति हुनुहुन्छ। अलिकति मानवीय कुरा होला, उहाँ लुकेर भागेर भूमिगत भएर लापत्ता हुने मान्छे हो, यही सरहदमा हुनुहुन्छ।
होइन, अहिले अनुसन्धानको क्रममा पक्राउ गरेको हो, अब त्यसपछि अब छाड्न पनि त सकिँदैन होइन त, अब उहाँलाई हिरासतमै राखिरहने भन्ने त होइन होला नि त।
होइन, अब त्यो त कानुनी राज्य यदि राम्रोसँग चल्छ भने सरकारले त फेसिलिटेटरको काम गर्ने हो, बाँकी त अदालतको काम हो।
हर्क साम्पाङले पनि यसरी लेख्नु भएको छ कि जस्तो तपाईँले भने जस्तै सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र कैयौँ सरकारी भवन जलाउने भत्काउने कुकर्तेको अगुवाहरूलाई पनि गिरफ्तार गरेर भाटै भाटा लगाउनुपर्छ भन्नुभएको छ।
उहाँले भाटै भाटा भने फेरि यहाँ लहेर हर्के हवलदारले के लेख्यो भनेर बदनाम गर्छन्। उहाँले भनेको कानुनी भाटा हो, उहाँले हिंसाको कुरा गरेको होइन। म तपाईँलाई के भन्छु भने तपाईँ सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हानेर हुन्छ। तपाईँ र म पो बुद्धवादी छौँ, शान्तिवादी छौँ, कुनै विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउँदैनौँ। हर्क साम्पाङज्यू, तपाईँ हामीलाई केही डर भर छैन, किनभने यो संविधानले हामीलाई फ्रिडम अफ स्पिच दिएको छ, हामीले झुटो बोल्नु हुँदैन। भगवानको न्याय विचित्रको छ। आज सासूको पालो, भोलि बुहारीको पालो, कसैलाई पनि दमन र प्रतिशोध साध्नु हुँदैन। तर भोलिको अवस्थामा उहाँहरू पनि आकाशमा चन्द्र सूर्य रहेसम्म सत्ता चलाउँछु भनेर आएको होइन, एउटा आवधिक समय हुन्छ। त्यसपछि त कानुनी अनुसन्धानको घेरामा त हिजोका पनि पर्छन्, आजका पनि पर्छन्, भोलि पनि आउँछन्। त्यो भएको हुनाले यहाँनिर निष्पक्ष तरिकाले छानबिन गर्ने कुरामा जानु पर्थ्यो। अब मैले तपाईँलाई भनिहालेँ, महँगी घटाउनु पर्ने थियो, अहिले गरिबी घटाउनु पर्ने थियो। अब उहाँहरूले 12 लाखलाई रोजगारी दिन्छु भन्नुभएको छ, त्यतातिर लाग्नु पर्ने थियो। समाजलाई शान्तिपूर्ण बनाउनु पर्ने थियो। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा हामी जाँदैनौँ भन्ने कमिटमेन्ट आउनु पर्थ्यो। क्याबिनेटको पहिलो बैठकले लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार गर्ने जुन भारतको फैसला छ त्यो एकतर्फी फैसला खारेज गर्ने कुरो हुनुपर्थ्यो। हिजो प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो कार्यकक्षमा चुच्चे नक्सा राख्नुभयो, खै मैले त देखिनँ, देखेको भए फोटो ल्याइदिनु होला। त्यसकारण अब यो धेरै कुराहरू छ, त्यसकारण विधिसम्मत ढङ्गले जानुपर्छ। अहिले नेकपा एमाले हुन त मौसम पनि प्रतिकूल छ, यतिखेर तपाईँसँग कुरा गरिरहेको बेला ठ्याक्कै 2 बन्न लागेको छ। 3 बजेदेखि माइतीघर मण्डला लगायतका ठाउँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। र तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यो गैर कानुनी हो भनेर उहाँहरूले भनिरहनु भएको छ एमाले। यो किन पनि यस्तो देखिन्छ भने
होइन, कानुनी र राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने केपी ओलीको पक्राउ विरुद्ध भन्ने कुरा गरेको छ। भोलि पनि अब देशभर वडाहरूमा, जिल्ला तहहरूमा कार्यक्रम गर्ने, प्रदर्शन गर्ने भन्ने कुरा गरिरहेको छ। अब देशव्यापी आन्दोलनको घोषणा गरेको छ नेकपा एमाले।
अब यसलाई यसरी हेरौँ न, जस्तो केपी शर्मा ओलीज्यू र रमेश लेखकले जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको के लिखित वा मौखिक प्रमाण छ तपाईँहरूसँग? त्यो छ भने ल्याउनुहोस्, किनभने प्रधानमन्त्रीले लिखित रिटर्न दिने कुरो त हुँदैन।
कार्की आयोगले त सिफारिस गर्यो नि त, होइन? कारबाहीको लागि सिफारिस गर्यो।
सिफारिस गर्नु र फैसला सुन्नु फरक कुरा हो। सिफारिस गर्ने भने त्यो उप सरकारले डिसिजन लिन सक्छ। त्यस अनुसन्धान हुनु हुँदैन भने होइन, अनुसन्धान पक्राउ नगरी पनि अनुसन्धान हुन सक्छ।
होइन, उहाँहरूमाथि अनुसन्धानै हुनु नहुने हो र पक्राउ चाहिँ गर्न नहुने हो उहाँहरूलाई चाहिँ?
एउटा कुरो पक्राउ नै गर्ने हो भने पनि त्यसको विधि हुन्छ। 24 गतेको घटनाका अपराधीहरूलाई पनि पक्राउ गर्नु पर्ला नि। हर्क साम्पाङले भने जस्तो सिंहदरबार, बिआइसिसी अनि संसद भवन, सर्वोच्च अदालत जलाउने, पचासौँ खर्बको सम्पत्ति नोक्सान हुने, अनि त्यो प्रहरीहरूलाई हत्या गर्ने, हतियार लुट्ने, जेल ब्रेक गर्ने, ती सबको अनुसन्धान होला।
संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, होइन त्यो पनि त आउला त बिस्तारै।
ढिलो हुन्छ, भगवानके घरमा देर हुन्छ अन्धेर हुँदैन भने जस्तो यो सरकारले गरेन भने भोलि म पनि त सरकारमा आउन सक्छु, हर्क साम्पाङ आउन सक्नुहुन्छ, हामी गर्छौँ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। या राज्य उहाँहरू त कुनै पार्टीको प्रतिनिधि होइन। अब हेर्नु होला
होइन, हर्क साम्पाङले चाहिँ बरु विकासकै काम गर्ने, अरू चाहिँ प्रतिशोधकै राजनीति गर्ने रहेछ पुण्य सर।
के बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो प्रधानमन्त्री होइन, उहाँ राजसभाको मात्रै हो। अब मैले त के देखेँ भने रवि लामिछाने त मुटुमाथि ढुङ्गा राखेर हाँस्न अभिशप्त हुनुभएछ।
होइन, उहाँले चाहेको मान्छेहरू त कोही मन्त्रालयमा गएनन् भनेर पनि कतिपय मिडियामा चर्चा।
5 यो त बालेनजीले आफ्नो एकतर्फी जस्तै गर्नुभयो नि। 5 वर्षसम्म कानुनी लफडा टुङ्गेला जस्तो छैन रविजीको टाउको माथि डेमोकल्सको कानुनी तरबार झुन्डिने नै देखियो।
हर्क साम्पाङले राखेको एउटा माग चाहिँ साह्रै सही लाग्यो कि मलाई। संसद भवन पस्नु अगाडि चाहिँ मापसे र लापसे चेक गर्नुपर्छ सबै सांसदहरूको भनेछन्। वास्तवमा बिल्कुल सही कुरा हो कि है। मापसे भनेको जाँडरक्सी भइहाल्यो, लापसे भनेको चाहिँ लागु पदार्थ अरे कि। एकदम सही र बिल्कुल सही कुरा हो यो है। अब हर्क साम्पाङलाई बरु अस्ति नै ए जाँडरक्सी खायो जाँडरक्सी खायो भन्थे, एउटा जनजातिको छोरा हो, खायो भने नि जातले पाएको हातले खाएको भन्ने कुरा हुन्थ्यो। त्यो पनि दिउँसै उनीहरू खाएर लड्दै हिँड्ने मान्छे होइनन् होइन, काम गरेर हिँड्ने मान्छे, एउटा भिजन बोकेर हिँडेका छन् होइन। अलिकति खालि आरोप लाउने गर्थे कि, तर जे कुरा गरे यो कुरा चाहिँ एकदम सही कुरा गरेका छन् कि है। कति त अब बजार पनि जाने छन् नि त होइन, अन्तर्वार्ता होस् त्यहाँ संसद भवनमा होस् होइन, थाहा नपाई नपाई यो कुरा चाहिँ अब चेक जाँच हुन्छ कि हुँदैन होइन। अब उनले राखेको माग कतिको पुरा हुन्छ हेर्दै जाउँ।
हर्क साम्पाङ मूलवासी भएर विरोध गरेको एउटा बाहुन थियो भने विरोध गर्दैन थियो।
हर्क साम्पाङले चाहिँ कसको तोरीबारी फाँडेछन् हौ? हर्क साम्पाङको विरोध गरेको रहेछन्, हेर्नुहोस्।
हर्क साम्पाङ मूलवासी भएर विरोध गरेको एउटा बाहुन थियो भने विरोध गर्दैन थियो।
ए बाहुन भयो गर्दैन।
गर्दैन थियो।
अनि मूलवासी त हाम्रो बालेन शाह पनि मूलवासी होइन, आदिवासी के धरतीपुत्र हुन् नि त।
हो, अब उनलाई चाहिँ मेरो सलाम के भने बाहुनवादको अन्त्य गरे, मधेस सफा गरे होइन, ऊ प्रधानमन्त्री हुँदैछन् भन्ने सुनिन्छ।
सुनिन्छ कन्फर्म छैन तपाईँ?
सुनिन्छ है। भएको छैन नि।
ल शपथ लिन लागिसक्यो, अब के
लिनु पर्यो नि हजुर। लिएपछि अर्कै कुरा हो, नलिकन हामी जतिको मान्छेले भन्नु हुँदैन नि त। अहिले अब यो मन्त्रीमण्डललाई के भन्छ हेर्न बाँकी छ। पहिलाका मन्त्री त सबै चोर हुन्।
पहिलाका सबै चोर हुन्?
सब चोर हुन्।
मन्त्री भए सब चोर हुन्छ?
एकदमै। म त सँगै बसेर काम गर्ने मान्छे हजुर। तपाईँ को छ? सबैको नाम किन बताउनु हजुर? 2033 सालदेखि राजनीति गरेको मान्छे एक एकको थाहा छ मलाई। एउटा मान्छे त्यस्तो थिएन मसँग राजनीति गर्ने, एउटा मान्छे त्यस्तो थिएन जो सम्पन्न। को थियो थाहा छ बरु सम्पन्न? यहाँ विमलमान सिंहहरू होइन, अनि बरु यहाँ पद्मरत्न तुलाधर होइन, उनले कहिले सम्पत्ति राज्यको सम्पत्ति लिएन, तलब भत्ता सेवा सुविधा दिएन।
बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा हर्क साम्पाङ प्रधानमन्त्री बन्नु उत्तम हो।
घन्टीलाई सपोर्ट गर्नुपर्छ कि माटोलाई?
म त के भन्छ माटोलाई।
माटोलाई गर्नुपर्छ है।
मेरो आफ्नो स्टडी अनुसार भन्ने हो भने हर्क साम्पाङ जस्तो सादगी देशभक्त।
डेफिनेटली बालेनभन्दा हर्क कता कता माथि। प्रधानमन्त्री त्यसै बनिँदैन कि, त्यो अनुभव लिनुपर्छ।
रवि बालेन भन्दा यो देशको माया, यो देश बनाउने भिजन चाहिँ छ नि हर्कजीसँग छ। रवि बालेन त यी त अराजक शक्ति हुन्।
हर्क साम्पाङ जस्तो मान्छे 2007 सालैमा निस्किनु पर्ने।
बालेन वा ओलीहरूले जित्नुभन्दा त बरु हर्क साम्पाङले जितेको ठिक छ भन्छु।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल।